ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र कामिका एकादशी व्रत कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, कामिका एकादशी रूपी पावन एकादशीको आगमन भएको यस घडीमा आउनुहोस्, भगवान श्री लक्ष्मी नारायणलाई हृदयमा विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। आषाढ शुक्ल पक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। अब आजको परम पावन नि पवित्र दिनमा श्रावण शुक्ल पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरजी महाराजले भन्नुभयो, आषाढको शुक्ल पक्षमा जो देवशयनी अथवा हरिशयनी नाम गरेको एकादशीको व्रत थियो, त्यसका बारेमा त मैले पहिले नै पनि विभिन्न प्रकारका पुराणहरूमा विस्तारपूर्वक सुनिसकेको थिएँ। अब श्रावण मासको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? हे गोविन्द, हे पुरुषोत्तम, हे वासुदेव भगवान श्री कृष्ण, यसका बारेमा हामीलाई बताउनुहोस्। हामी यसलाई जानेर यो व्रतको सेवा गर्न चाहन्छौँ, हामी धन्य धन्य हुन चाहन्छौँ। युधिष्ठिर आदि पञ्चपाण्डव सहितको यो वाक्य श्रवण गरिसकेपछि तब श्री कृष्ण भगवानले भन्नुभयो, हे राजन, मनुष्यले जानेर नजानेर गरेका सम्पूर्ण पापहरूलाई सम्पूर्ण रूपले नाश गरिदिने त्यो उत्तम व्रत जो रहेको छ, त्यो व्रतको बारेमा बताउँछु। अत्यन्तै भक्तिभावपूर्वक अनि ध्यानपूर्वक श्रवण गर। हे राजन, जुन कथा उहिले धेरै धेरै समय पहिले सोध्ने भएका नारदजीलाई पितामह ब्रह्माले बताउनु भएको थियो, ब्रह्माले त्यतिखेर नारदलाई जे जस्तो जसरी बताउनु भएको थियो, हे युधिष्ठिर, म तिमीलाई त्यो जस्ताको तस्तै बताउने छु, सुन। नारदजीले ब्रह्माजीका समीपमा गएर त्यो समयमा भन्नुभयो, हे कमलमा निवास गर्नुहुने कमलासन, हे भगवान, तपाईसँग म अहिले केही सोध्न चाहन्छु। म जिज्ञासाले भरिएर हजुरका समीपमा आएको छु। हे प्रभु, श्रावण मासको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यो एकादशीमा प्रमुख देवता को हुनुहुन्छ? त्यो एकादशीको व्रत बस्ने पूजन गर्ने विधि कस्तो रहेको छ? अनि त्यो एकादशीको व्रत बस्नाले कस्तो प्रकारको पुण्य फल प्राप्त हुन्छ? त्यो समयमा नारदजीका वचनहरू सुनेर ब्रह्माजीले आज्ञा गर्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद मुनि, त्यो सबै कुरा म तिमीलाई बताउँछु, भक्तिभावपूर्वक श्रवण गर। श्रावण मासको कृष्ण पक्षको जुन एकादशी रहेको छ, त्यो एकादशीको नाम कामिका हो। त्यस एकादशीको कथा मात्रै सुने पनि वाजपेय नाम गरेको अत्यन्तै महान यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्खचक्र गदाधारी भगवानको पूजा अर्चना गर्नुपर्दछ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जनले भक्तिपूर्वक पूजन गर्दछन्, अर्चना गर्दछन्, ध्यान गर्दछन्, तिनीहरूको पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्त हुन्छ, त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गामा अथवा नैमिषारण्य नाम गरेको चक्रतीर्थमा अथवा पुष्करमा नै स्नान गर्नाले प्राप्त हुन्छ, कहीँ पनि प्राप्त हुँदैन। सूर्यग्रहण लागेको समयमा केदारमा वा कुरुक्षेत्रमा स्नान गर्नाले पनि त्यो एकादशीको कथा श्रवण गरे बराबरको फल प्राप्त हुन सक्दैन।
जुन पुण्य फल श्रावण मासको कृष्ण पक्षको एकादशीको कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ, त्यो अन्य कुनै फलसँग तुलना गर्न योग्य छैन। सागर र वन समेतको भूमि जसले दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा स्नान गर्दछन् अथवा व्यतिपात योगमा जसले गण्डकीमा स्नान गर्दछन्, तिनीहरूले पनि त्यति ठूलो पुण्य फल प्राप्त गर्न सक्दैनन् जुन पुण्य फल श्रावण कृष्णको एकादशीमा भगवान श्री कृष्णको पूजन गर्नाले प्राप्त हुन्छ। ती ती पर्व र योगमा त्यस त्यस ठाउँमा स्नान गर्नेले र कामिका एकादशीको व्रत गर्ने दुवैले उत्तिकै फल प्राप्त गर्दछन् भनिएको छ। भर्खरै बच्चा जन्माउन लागेकी दुई मुखी गाईलाई त्यस दानको सामग्रीसहित जो जनले दान गर्दछन् त्यसले र कामिका एकादशीको व्रत गर्नेले उही र उत्तिकै पुण्य फललाई प्राप्त गर्दछन्। जो उत्तम जन श्रावण मासमा श्रीधर भगवानलाई पूजा गर्दछन् त्यसै पूजाले सारा देवता गन्धर्व नाग सबै पूजिन्छन्। त्यसै कारण हर सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा अर्चना गर्नुपर्दछ। जो जन संसार रूपी समुद्रमा डुबेका छन् र पाप रूपी हिलाको भाषामा भासिएर आकुल व्याकुल भएका छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिका एकादशीको व्रत अति उत्तम रहेको छ। यो भन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भन्ने कुरा हे नारद तिमीले जानिल्यौ। यो कुरा उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका जो मनुष्यहरू छन् उनीहरूले जुन पुण्य फल प्राप्त गर्दछन् त्योभन्दा पनि धेरै नै पुण्य फल कामिका एकादशीको व्रत गर्नाले मिल्दछ भन्ने कुरा तिमीले जान्नु पर्दछ। कामिका एकादशीको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने डरलाग्दो यमराजलाई कहिल्यै देख्नु पर्दैन र नरकको दुःखलाई कहिल्यै पनि भोग्नु पर्दैन। कामिका एकादशीको व्रत बस्नाले अधम नीच योनिमा जन्मनु पर्दैन। यही एकादशीको व्रत गर्नाले नै कैयौँ कैयौँ योगीहरूले कैवल्य धामलाई प्राप्त गरे। यसै कारणले ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी जनहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रत गर्नुपर्दछ। यस एकादशीमा तुलसीका पत्रहरूले जो मनुष्यले हरि भगवानको पूजा गर्दछन् ती मनुष्यलाई पानीले कमलको पातलाई नभिजाए झैँ यो पापै पापले ढाकेको संसारमा रहे तापनि पापले छुन सक्दैन। एक भार सुवर्ण या चार भरी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिनमा तुलसी पत्रले हरि भगवानको छोटो पूजा गर्दा मात्रै प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जति प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न त रत्न मोती वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि कहिल्यै प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनहरूले तुलसीका मञ्जरीहरूले भक्तिभावपूर्वक केशव भगवानको पूजन अर्चना गर्दछन् तिनीहरूले जन्मेदेखि गरेका सम्पूर्ण पापहरू बढारिएर जान्छन्, जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्। जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसका पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिक लैजाने शक्ति आफूमा राख्दछिन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्तै तुलसीलाई कोटि कोटि नमस्कार छ। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीमा दिनरातभरि तिलको तेलमा बत्ती बाली राख्दछन् तिनीहरूका पुण्यको लेखा लगाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीका दिनमा भगवान कृष्णका सामु दीप बालेर दान गर्दछन् अथवा झलमल बत्तीहरू बाल्दछन्, स्वर्गमा रहेका उसका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्।
कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलका तेलमा जसले बत्ती बालिराख्दछन् ती जन देहको अन्त्य भइसकेपछि पनि सयकडौँ सयकडौँ करोडौँ त्यस्ता बत्तीले युक्त भएर सूर्य भगवानको लोकमा जान्छन्। मैले कामिका एकादशीको यस्तो यो महिमा तिम्रा सामुख सुनाए। यसै कारण सारा पापहरू अनि दुःखहरू हरण गर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यले गर्ने गर्नुपर्दछ। ब्रह्म हत्याको पाप हर्नेवाला, गर्भ हत्याको पाप पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले अन्तमा स्वर्गमा स्थान दिएर उहीँ बसाउन पनि समर्थ छ। यो जीवनमा नै जीवन मुक्त बनाउन समर्थ छ अनि मोक्ष पद दिलाउनका लागि पनि समर्थ रहेको छ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमालाई श्रद्धा भक्तिले युक्त भएर सुन्दछन्, अन्तमा सारा पापहरूबाट छोड्दछन् र भगवान श्री विष्णुको लोक वैकुण्ठमा वास प्राप्त गर्दछन्। यसरी नारदजी महाराजले ब्रह्माजीका मुखारवृन्दबाट कामिका एकादशीको महात्म्यलाई सुनिसकेपछि प्रसन्न चित्त भएर ब्रह्माजीको स्तुति गर्नुभयो। यही ब्रह्माजी र नारदजीका बीचमा भएको यो संवादलाई लीला पुरुषोत्तम भगवान श्री कृष्णले युधिष्ठिर आदि गरिएका पञ्च पाण्डवहरूका समीपमा श्रवण गराउनुभयो र ती पञ्च पाण्डवहरूले कामिका एकादशीको परम पावन महात्म्यलाई जानेर अब कामिका एकादशीको आराधना गर्नका लागि तत्पर भएर भगवानलाई नमन गर्दा भए, प्रणाम गर्दा भए, धन्यवाद भाव प्रकट गर्दा भए। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले कामिका एकादशी व्रतको कथालाई यहाँ श्रवण गरेका छौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरका परिवारजनमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।